अहिले पनि विगतमा मैले नाडाको नेतृत्व लिएको थिएँ, त्यो बेला हामी के भन्थ्यौँ भने अटोमोबाइल क्षेत्रलाई चाहिँ नि एकदम सरकार चाहिँ राजस्वमुखी भयो भनेर भन्थ्यौँ। अझै पनि छ, भोलि पनि रहन्छ जस्तो किसिमको अवस्था देखियो। यो राजस्व अटोमोबाइललाई सधैँ राजस्वको स्रोतको रूपमा नै हेरियो। सरकारलाई बारम्बार हामीले बुझाउन खोज्यौँ, त्यो एउटा चाहिँ नि नसकेको कुरा आज पनि त्यही देखिन्छ। गत वर्षको चाहिँ नि बजेटमा पनि हेर्दा केही न केही रूपमा चाहिँ नि फेरि भन्सारका दरहरू अटोमोबाइल क्षेत्रमा चाहिँ थोपार्ने कामै भयो।
Sawari, anytime, anywhere.
हामी बारम्बार चाहिँ अटोमोबाइल सेक्टरलाई चाहिँ अब चाहिँ यो आवश्यकताको चाहिँ वस्तुको रूपमा हेर्नु पर्यो भनेर किसिममा कुरा गर्छौँ, राज्यलाई कुरा राख्छौँ, तर चाहिँ नि सधैँ त्यो विलासी झन्झन विलासी बनाउँदै लगिरहेको अवस्था छ। पछिल्लो पटक बजेटमा पनि भन्सार चाहिँ थपेको कुरा यहाँ सबैलाई विदितै छ। यो कुरा चाहिँ नि उसको कुरा हो र जुन चाहिँ नि संसारकै सबभन्दा उच्च भन्सार दर छ, त्यसनाले चाहिँ नि यो जुन मोबिलिटी सेक्टर, अटोमोबाइल सेक्टरको महत्त्वको विषयमा यहाँ थुप्रै वक्ताहरूले बोलिसक्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, नाइमाका अध्यक्षज्यूले। त्यसनाले मैले दोहोऱ्याएर बोलिराख्नुपर्ने जरुरी छैन। त्यो चाहिँ नि अब त के अरे उसको इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुने हो कि भन्ने किसिमको पनि कुरा लाग्छ मलाई। त्यसनाले चाहिँ यो दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र यो अर्को कुरा चाहिँ यहाँ उठेको कुरा थियो कि के भने नि यो हामी मोबिलिटीको कुरा गर्छौँ, सडक सुरक्षाको कुराहरू पनि आयो, तर आजभन्दा 20 वर्ष अगाडि काठमाडौँमा कति सवारी साधन थिए, आज कति सवारी साधन छ र सडक विस्तार कति भयो?
Sawari, anytime, anywhere.
मलाई लाग्छ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि सायद नेपालमा चाहिँ नि बहुदल आइसकेपछि त्यो पछि चाहिँ नि काठमाडौँमा चाहिँ सडक विस्तार हुने कुराहरू सुनिरहेको थियौँ। यो प्रत्येक राजनैतिक परिवर्तन पश्चात सुनिन्छ यो कुरा चाहिँ भन्छु। अब त म त्यसरी नै दाबी गरेर भन्छु, 46 सालपछिको 48-49 सालमा के भने नि काठमाडौँको सडक विस्तार गर्ने, यो चाहिँ नि के भन्छ त्यसको लागि चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि एलिभेटेड रोड चाहिँ नि बनाउने भन्ने किसिममा, फ्लाइओभर बनाउने भन्ने किसिममा कुरा आएको थियो। त्योपछि यो 72-73 सालतिरको चाहिँ नि जुन छ यो संविधान संशोधन भयो, त्यो पछि पनि यसका सरकारहरूले कुरा गरे, अहिलेको सरकारले पनि कुरा गरिरहेको छ। यो कुरैमा मात्र सीमित भयो। सडक सुरक्षाको कुरा गर्दाखेरि सडकको विस्तारको कुरा, सडक चाहिँ नि को कति चाहिँ उस त्यो घनत्व जुन बढेको छ नि त्यो कुरा पनि गर्नु पर्यो जस्तो मलाई लाग्छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।